Hello guys, welcome to our channel. हामी चाहिँ आज बिदा थियो स्कुल, अनि त्यस पछाडि अधिरा, आराध्या अनि शुभम भएर स्केटिङ खेल्न गयौँ। यो चाहिँ हाम्रो सेकेन्ड डे हो स्केटिङको। सेकेन्ड डेमा फर्स्ट डे चाहिँ मैले भ्लग बनाएको छु तर हालेको छुइनँ। त्यसमा चाहिँ धेरै नै लडेको क्लिपहरू मात्रै छ। फर्स्ट डेमा चाहिँ खासै धेरै सिक्न भन्दा पनि लड्नमा व्यस्त भए छोरीहरू। अधिराले चाहिँ अलिअलि सिकिसकेको थिए फर्स्ट डेमा, त्यो भएको भएर सेकेन्ड डेमा अलिकता सुरुदेखि नै राम्रो पर्फर्मेन्स गरिरहेछ। अलिअलि त लड्न त अब लड्ने भइहाल्यो, तर आराध्याले चाहिँ फर्स्ट डे खासै धेरै प्रोग्रेस भएको थिएन उसको। आज सेकेन्ड डेमा चाहिँ उसको प्रोग्रेस भएको छ। अब चाहिँ उसले रेलिङ नसमाइकन, हात नसमाइकन आफै स्केटिङ गर्न सक्ने बाँकी छ। अनि शुभमको पनि आज फर्स्ट डे थियो, त्यो भएको भएर शुभम पनि अलिक धेरै लडेको छ। अधिरा चाहिँ जे होस् अब नलडिकन खुट्टा चाल्न ओर्न सिक्ने भइसकेकी छे। पर्फेक्ट त भएको छैन, तर जे होस् ऊ बिना सपोर्ट हिँड्न सक्ने, चाल्न सक्ने, सपोर्ट के भन्छ बडी ब्यालेन्स गर्न सक्ने बाँकी छ। तर पनि सुरु सुरुमा चाहिँ लडिरहेछ। एक घन्टा खेलेर आएँ आज। अनि त्यस पछाडि भोलि पनि खेल्न जान्छु भनिरहेछन्। भोलि चाहिँ सायद कोही पनि लड्दैनन् कि, हेरौँ। भोलि पनि म भ्लग बनाउने कोसिस गर्नेछु। आजको भ्लगमा चाहिँ अब त्यहाँ म्युजिक बजिरहेको हुन्छ, लाउड म्युजिकले गर्दा कपिराइट लाग्छ भनेर भोइस ओभर गरिरहेको छु मैले। भोइस ओभर गर्न चाहिँ नआउने रहेछ क्या साथीहरू, गाह्रो हुने के बोल्ने बोल्ने। अनि अधिरा चाहिँ अझ त्यहाँ म्युजिक सँगसँगै नाच्दै नाच्दै स्केटिङ खेलिरहेको थिएँ। नाच्न थालेको भएर चाहिँ अझै धेरै लडेकी थिएँ। उसको कन्सन्ट्रेसन स्केटिङमा भन्दा पनि गानामा र डान्समा भइरहेको थियो। अनि त्यो भएको भएर लडेको लडेको गरिरहेको थिएँ। आराध्याले चाहिँ सुरु सुरुमा चाहिँ अस्ति पनि आज पनि सुरु सुरुमा चाहिँ रेलिङलाई हातले समाउने अनि त्यस पछाडि अनि घिस्रेर जाने क्या, त्यो त्यसो गरिरहेको थिएँ। अनि त्यसरी त सिकिन्न, पुरै बडीको वेट जति सबै रेलिङमा दिएर अनि खालि चिप्लेर मात्रै त अब रमाइलो हुन्न, सिकिन्न भनेर उसलाई पछि पछि भएपछि चाहिँ मैले हातको हल्का सपोर्ट दिएर सिकाएको छु। अनि चाहिँ प्रोग्रेस भएको छ। आधी घन्टा जस्तो लडेपछि अनि आधी घन्टापछि चाहिँ बल्ल अनि उसले अलिकता सिकिन् भनौँ न, स्केट गर्न सक्ने भयो। अधिरा चाहिँ मजाले गर्न सके रे भनेर दुईजना साथीहरूलाई, बहिनीलाई साथीलाई जिस्काउँदै गरिरहेछ पुरै स्केटिङ, लड्दै पड्दै घुँडा ठोक्दै। अब सायद भोलि भोलि चाहिँ सायद राम्रोसँग नलडिकन गर्न सक्छन् होला छोरीहरूले। धेरै जस्तो क्लिप चाहिँ अधिराको नै छ, उसले गर्न सकिरहेको थिए। आराध्या सुरु सुरुमा लडिरहेको थियो, त्यो भएको भएर मैले धेरै जस्तो क्लिप चाहिँ अधिराकै लिइरहेको छु। यहाँ चाहिँ शुभमको मामुले अधिरालाई र शुभमलाई हात समाउँदै स्केटिङ गराउँदै हुनुहुन्छ। आराध्या चाहिँ रेलिङ समाउँदै लड्दै पछाडिँदै गरिरहेछिन्। यस्तै छ आजको भ्लग। अब नबोल्यो भने पनि बिना साउन्ड हेर्नुलाई मजा आउँदैन, बोल्नुलाई पनि के बोल्नु के बोल्ने जस्तो हुँदो रहेछ। म्युजिक पनि जे पायो त्यही हाल्यो भने कपिराइट लागिहाल्छ। त्यो भएको भएर म के गरी एडिट गरौँ भनेर सोचिरहेको छु। एडिट त के एडिट भन्नु, के गरी भोइस ओभर गरौँ भनेर सोचिरहेको छु। यिनीहरू म्युजिक पनि कति हाल्ने हो, बोल्न पनि कति बोल्ने हो, भिडियो लामो छ। अब हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु म। है त साथीहरू, 22 मिनट लामो भिडियो हुने रहेछ। 22 मिनटसम्म त म के बोल्ने, बोल्ने कुरै हुँदैन, बोल्नै आउँदैन। अहिले चाहिँ म आराध्यालाई हात समातेर भन्दा पनि अलिकता मात्रै सपोर्ट दिएर गरिरहेको छु। अधिरा चाहिँ आफै गरिरहेछिन्, उसलाई चाहिँ सपोर्ट पनि दिनु परेको छैन। शुभम र आराध्यालाई चाहिँ सपोर्ट चाहिरहेछ भन्ने बित्तिकै अब अधिरा लड्छिन् है। हेर्नुहोस् है साथीहरू, लड्यो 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 लडेन।
नलडिकन गइरहेको रहेछ। अब चाहिँ म अधिराको एक्सपिरियन्स सोध्छु है त, कस्तो भयो अधिरा, तिमीलाई कस्तो लाग्यो आज स्केटिङ खेलेर?
राम्रो, धेरै मजा आयो।
लड्यौ कि लडेनौ आज?
लडेँ।
कति लड्यौ?
त्यो त मैले काउन्टै गरेन। पहिला चाहिँ एकपल्ट भनेर दुईपल्ट त्यसरी गरिरहेको थिएँ। अनि धेरै पछि भएपछि चाहिँ लडेको भएर धेरै मैले चाहिँ काउन्ट गरेन। गीत सुने, अगाडि हेरेर बसेँ। धेरै खुट्टा साथीहरू हजुरलाई खेल्न मन छ भने खुट्टा चाहिँ जोइन्ट गरेर नखेल्नुहोस्, टाढा टाढा राखेर गर्नुहोस्। भुइँमा चाहिँ नहेरेर टाढा टाढा चाहिँ हामीले हेर्नुपर्छ। अनि मैले चाहिँ यहाँ चाहिँ शुभमलाई खेल्न नआएको भएर यहाँ हात समातेर खेलाउँदैछु। अनि एकछिनपछि चाहिँ मैले आराध्यालाई पनि हात समातेर खेलाउने गर्छु। अनि मेरो चाहिँ खुट्टामा त्यो फोका उठेछ। पहिले मैले के भएर हो होइन, म माथि खेल्दै थिएँ, अनि त्यो माथि खेल्दाखेरि के भएर हो होइन, मेरो चाहिँ खुट्टामा चाहिँ त्यो घाउ भएछ क्या। अनि अर्को खुट्टामा भएकै थिएन होइन, मैले प्लास्टिक नलगाइकन चाहिँ त्यो
जुत्ताले घाउ बनाएको, स्केटिङले घाउ बनाएको।
स्केटिङले लगाएँ होइन क्या, त्यो भनेको छैन, स्केटिङले गरेँ। त्यो नलगाएको भएर कस्तो चराइ पनि रहेको थियो। लड्दाखेरि त्यो एकछिन त्यहीँ बसेर त्यो हातले समातेर गर्दाखेरि पनि त्यही पसिना आएर त्यो फोका उठेछ अनि धेरै दुखिरहेको थियो। अनि मैले चाहिँ त्यसलाई त्यो मैले चाहिँ एकछिन टाइम भइसकेपछि चाहिँ नलगाएर खेलेको। अनि आराध्याहरू लड्दै थियो, त्यतिखेरमा मैले जुत्ता लगाइसकेको थिएँ। अनि त्यतिखेरमा आराध्याहरूलाई चाहिँ मैले मद्दत गर्दै थिएँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ धेरै खेलेँ, मजा गरेँ।
ल अब चाहिँ हामी आराध्याको एक्सपिरियन्स सोधौँ है त, कस्तो लाग्यो आराध्या? आराध्या तिमीलाई चाहिँ आज स्केटिङ खेल्नलाई कस्तो लाग्यो ल भन।
मलाई पनि रमाइलो लाग्यो। अनि अधिरा दिजूले मलाई धेरै हेल्प गर्दाखेरि म अहिले पनि सिकेँ। टाढा टाढा हेर्नु पर्दो रहेछ, भुइँमा हेऱ्यो भने लडिँदो रहेछ।
ल साथीहरू, अधिरा र आराध्याको एक्सपिरियन्स पनि सुनिहाल्नुभयो हजुरहरूले होइन त। उनीहरू पुरै आराध्यालाई चाहिँ अलिकता गाह्रो भएको थियो ब्यालेन्स गर्नुलाई। अधिराले चाहिँ अलिकता चाँडै सिक्यो भनौँ न, उसले चाहिँ अस्ति फर्स्ट डेमै धेरै नै बडी कन्ट्रोल गर्न ओर्न सिकिसकेको थियो। अनि आराध्या चाहिँ अस्ति लडिरहेको थियो, धेरै नै लडिरहेको थियो, तर आज चाहिँ आराध्याले बडी कन्ट्रोल गर्न ओर्न सिक्यो। अब भोलि पनि खेल्दाखेरि चाहिँ सायद नलडिकन गर्न सक्छ होला, आज चाहिँ धेरै लड्यो। अनि साथीहरू अधिरा र आराध्याको चाहिँ, अधिराको भन्दा पनि आराध्याको मेनली चाहिँ नि दुख्यो अरे भनिरहेको छ। नि क्याप चाहिँ लगाएको थियो, तर नि क्याप चाहिँ लुज भएको भएर तल तल सर्दो रहेछ। अनि नलडेसम्म नि क्याप तल सरेको चाहिँ थाहा पाउँदो रहेनछन्। अनि जब लडेपछि चाहिँ अनि नि क्याप घुँडामा छैन तल छ भन्ने फिल हुँदो रहेछ। अनि घुँडा चाहिँ दुख्यो अरे। नि क्याप चाहिँ उसले पिँडुलामा लगाएर अनि त्यस पछाडि लड्दाखेरि अनि घुँडा त कसरी नदुखोस्। पहिला चाहिँ यिनीहरूले सेफ्टी गियरमा त्यही खालि नि क्याप मात्र लगाएको थिए अनि हेलमेट लगाएको थिए। पछि चाहिँ आराध्या चाहिँ धेरै लडेपछि चाहिँ मैले अनि ह्यान्डमा पनि लगाइदिएको थिएँ, ह्यान्डको पनि त्यो के भन्छ सेफ्टी गियरहरू लगाइदिएको थिएँ। अनि यस नलडिकन सिक्दैन भन्छन् नि, अब हिँड्नलाई पनि लडेरै सिक्नु पर्यो। अब जे गर्दाखेरि पनि लड्न त लडी नै हालिन्छ, तर लड्यो भनेर हार मान्यो भने चाहिँ यिनीहरूले सिक्दैन। लड्यो भने प्र्याक्टिस गर्दै गऱ्यो भने चाहिँ अनि त्यस पछाडि सिक्न सक्दो रहेछ। आराध्याले अब चाहिँ स्टार्ट भइसक्यो, आराध्याले जान्ने भइसक्यो, अब चाहिँ सक्ने भइसक्यो। अलिअलि त अफकोर्स लडी नै हाल्छ, तर यो प्रोग्रेस भनेको धेरै राम्रो प्रोग्रेस हो। 2 दिनमा यति राम्रो गर्न सक्नु भनेको पनि धेरै राम्रो हो भन्छु म चाहिँ। हजुरहरूको पनि छोराछोरीलाई स्केटिङ खेल्न मन छ भने चाहिँ नजिकको स्केटिङ पार्कहरूमा लगिदिनु होला। उनीहरूलाई यो पनि एउटा प्रकारको सिप नै हो भनौँ न। स्केटिङ खेल्नु पनि राम्रै कुरा हो। अब हामी त उमेर भइसकेपछि त सिक्न गाह्रो हुँदो रहेछ हामीहरूलाई चाहिँ, तर यो बच्चाहरूको माइन्डमा चाहिँ एकदम सजिलो हुँदो रहेछ सिक्नलाई, एकदम चाँडै फास्ट लर्निङ एबिलिटी हुने यिनीहरूको, त्यो भएको भएर चाँडै सिक्ने यिनीहरूले 2 दिनमा सिक्नु भनेको त धेरै राम्रो कुरा भयो। अब चाहिँ अधिराले के भन्छ अरे है त।
है नि साथीहरू, यो तपाईँहरूले स्केटिङ, तपाईँहरूको छोराछोरीहरूले पनि स्केटिङ खेल्न मन छ भने चाहिँ नजिकै स्केटिङमा लिएर जानुहोस् अनि 2 घन्टा जति खेलाइदिनुहोस्। अनि त मजाले उनीहरूलाई पनि खेल्न आउँछ। अनि हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ, ब्लग बनाउनुहोस्, यसरी हाल्नुहुन्छ, प्ले बटनहरू आउँछ, लाइक गर्नु भन्नुहोस्, मजा आउँछ। अनि हाम्रो ब्लगमा चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनुहोस्। अनि यो सबै भयो भने चाहिँ 1000 सब्सक्राइब भयो भने चाहिँ म योभन्दा नि मजेदार ब्लगहरू बनाउँछु। बाबा आएपछि स्विमिङ गर्न जाने, बन्जी जम्पिङहरू, ट्र्याम्पोलिन पार्क जाने। मेरो दिदीको बर्थडेमा चाहिँ उहाँले कापो भन्ने त्यो स्केटिङ खेल्ने ठाउँमा लिएर जाने रे। स्केटिङ खेल्नेको ठाउँमा चाहिँ अर्कै टिकट चाहिन्छ, त्यहाँनिर स्लाइड हुन्छ होइन, कत्रो माथि हुन्छ, त्यसलाई बन्जी जम्पिङ नै भन्छ होला। तर त्यो रुखहरू ठाउँमा गर्छन् नि, त्यतातिर चाहिँ सफ्ट सफ्ट के के हुँदो रहेछ, त्यहाँबाट त्यो माथिबाट चाहिँ जम्प फालेर त्यो गर्ने रहेछ, एल्साहरूको लुगा लगाएर गर्ने रहेछ, अनि के के पनि हुन्छ त्यहाँ चाहिँ। मलाई भाइले चाहिँ थोरै मात्रै देखाएको थियो क्या, त्यो थोरै मात्रै देखाएको भएर मलाई धेरै याद भएन। अझै के के पनि एक्टिभिटिजहरू गर्नु पाउँछौँ। अनि एक्टिभिटीको साथ ब्लग बनाउनुहोस् अनि मजा पनि आउँछ। तपाईँहरूले पनि थोरै थोरै पनि खेल्न पाउनुहुन्छ, त्यहाँनिर ठुलो मान्छेहरूको पनि हुन्छ। अनि त्यो चढ्ने कुरा पनि हुन्छ, अनि जिप लाइन पनि हुन्छ, के के हुन्छ है।
ल हेर्नु साथीहरू, अब चाहिँ आराध्याको प्रोग्रेस भइरहेछ। अब चाहिँ आराध्या अलिक कम कम लडिरहेछ, नलडी नलडिकन खेलिरहेछ आराध्याले चाहिँ। आराध्या के बोल्न चाहन्छौ तिमी? आराध्या चाहिँ के पनि बोल्न चाहन्न रे, उसलाई चाहिँ के भन्ने भन्ने थाहा भएन रे। अधिराले चाहिँ मजाले बोल्न सक्छ, भोइस ओभर गर्न सक्छ। आराध्यालाई चाहिँ अलिकता थाहा हुँदैन के के भन्ने भनेर। आराध्या बिचरा पुरै गाह्रो भइसक्यो उसलाई, थकाइ लागिसक्यो, तर पनि नाच्दै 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 उ गरिरहेछ। ल अब आराध्याले के भन्छ अरे है त, सुनौँ।
है नि, म चाहिँ यहाँनिर नलड्न भनेर कहिले ट्री हेर्दै कहिले बाटोमा हेर्दै गरिरहेको छु।
लडेर उठ्न नसकेर चाहिँ आराध्यालाई गाह्रो भइरहेछ बिचरा, थाकेर थाकेर त्यो हात दुखेर खुट्टा दुखेर लड्दा लड्दा पुरै गाह्रो भइरहेको थियो उसलाई चाहिँ। तर पनि गाह्रो नमानिकन, अल्छी नगरिकन, म बस्छु म थकाइ मार्छु नभनिकन उसले कन्टिन्यू प्र्याक्टिस गरिरहेको थियो। कन्टिन्यू प्र्याक्टिस गरेको फल हेरिहाल्नु भयो साथीहरू, उसले स्केटिङ पनि राम्रोसँग गर्न सकिरहेको थियो।
साथीहरू है, यो आराध्याले चाहिँ यो बिचबाट यतानिर नै धेरै टाढा गएर छोड्दो रहेछ। म चाहिँ बिच बिचमा जाँदै उतापट्टि फर्किँदै गरेर चाहिँ खेलिरहेको छु।
ल हेर्नु साथीहरू, भोइस ओभर गरेको पनि 13-14 मिनट भइसकेछ, 22 मिनट लामो भिडियो छ। हामीलाई के बोल्ने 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 कुरा पनि सबै सकिसक्यो, के बोल्ने बोल्ने भइरहेछ। अब अधिरा र आराध्याले आफ्नो एक्सपिरियन्स त बताइ नै हाले। अब चाहिँ आराध्याको हातमा सेफ्टी गियर आइसकेको रहेछ। हेर्नु त साथीहरू, लडेको लडे भएको भएर सेफ्टी गियर आइसकेको रहेछ।
हामीले चाहिँ यति बोल्यौँ कि होइन, कति मिनट पनि भइसक्यो। अनि हामीले चाहिँ बोलेको भएर धेरै भइसक्यो बोलेको, अनि धेरै हामीले बोलेको भएर होइन यति पनि गीत पनि हालेको छैन। हामीले यति धेरै बोल्यौँ, हामीले अब के भन्न मन लाग्यो त्यही भन्यौँ होइन, हामीसँग केही भन्ने पनि थिएन होइन। अनि हामीले चाहिँ थोरै पनि गीतै हालेको छैनौँ। अब एकछिनपछितिर गीत पनि हाल्छौँ होला, यो धेरै छ, अनि त्यही भएर गीत पनि हाल्छौँ होला हामीले। है नि यो चाहिँ मामुले लगाइदियो भएर चाहिँ मलाई ठिक भएन। अनि त्यहाँको स्केटिङको हामीलाई जुत्ता दिने अङ्कलको नाम के अरे?
थाहा छैन।
स्केटिङ दिने अङ्कलले चाहिँ दिँदाखेरि मलाई लुज भएन, अलि राम्ररी लगाइदिनु भयो। अनि मैले राम्ररी लगाएर खेलेको। अनि शुभम दादा चाहिँ एक्लै एक्लै खेलिरहनु भइरह है।
अब यति बेला भएपछि चाहिँ शुभमले पनि धेरै प्रोग्रेस गरिसक्यो। हेर्नुहोस् है त साथीहरू, शुभम पनि नलडी नलडिकन खेलिरहेछ। एकछिन अगाडिसम्म त ऊ पनि लडिरहेको थियो, अब चाहिँ उसको पनि ब्यालेन्सहरू धेरै मिलिसक्यो, किनभने शुभमको चाहिँ फर्स्ट डे हो नि त। फर्स्ट डे भएको भएर उसलाई चाहिँ अलिकता गाह्रो नै थियो, तर अहिलेसम्म चाहिँ अब 1 घन्टा जस्तो हुन लागिसकेपछि चाहिँ उसको पनि धेरै प्रोग्रेस भएको छ। आराध्या र शुभमको चाहिँ लड्ने कार्यक्रम भइ नै रहेछ भनौँ न। लडेर लडेर बिचराहरू थाकेर लड्छन् उठ्छन् लड्छन् उठ्छन् गर्दै खेलेर
है नि साथीहरू, लड्दाखेरि चाहिँ पहिला उ त्यो हुन्छ त घुँडाले थिच्ने, अनि स्केटिङले
उठ्दाखेरि
एउटा खुट्टा राख्ने, अर्को पनि खुट्टा, अनि टाढा हेर्ने, अनि चाहिँ उठ्ने, अनि ब्यालेन्स गर्नु होला है।
अनि चाहिँ लडिँदैन। लडेपछि चाहिँ पहिला घुँडा टेक्ने अनि बल्ल उठ्ने। ल हेर्नु साथीहरू, तिनजनाको रमाइलो। आज चाहिँ यिनीहरूको स्कुल बिदा थियो, अरूहरूको स्कुल लागेको थियो, त्यो भएको भएर स्केटिङ खेल्ने पार्क पनि खाली खाली छ। अनि खाली भएको भएर यिनीहरूलाई खेल्न पनि सजिलो भयो, नत्र अरू अरू पनि बच्चा थियो भनेदेखि भिड थियो भनेदेखि यिनीहरूलाई अलिकता अप्ठ्यारो हुन्थ्यो, किनभने भर्खर सिक्ने बच्चा हो नि त, जानिसकेको छैन, त्यो भएको भएर अलिक डिस्टर्ब हुन्थ्यो। यिनीहरू तिनजना मात्रै भएको भएर चाहिँ फ्रिली खेल्न पायो, रमाइलो भयो।
अनि अरू अरू बच्चा हुँदाखेरि कसैलाई नआएको मान्छे भन्दा पनि हामीलाई त्यो लडाइदिन पनि सक्छ। अनि एउटा कुरा हो कि एक्लै एक्लै खेल्यो भने नि जानिन्छ धेरै। अनि भोलि पनि खेल्ने हो हामीहरू। साथीहरू है, धेरै मान्छे भयो भने चाहिँ त्यो उनीहरू लड्दाखेरि पनि हजुरहरू चाहिँ उनीहरूकै हजुरहरू लड्दाखेरि होइन उनीहरू पनि लड्न सक्छन् उनीहरूकै जिउमा। अनि उनीहरू लड्दाखेरि हजुर पनि लड्नु हुँदैन, किनभने होइन कोही मान्छेहरूले प्लान बनाएको हुन्छन् कि हामी लडेपछि अरू मान्छेहरू पनि लड्छन्, अनि हामी आएर थिच्नुपर्छ त्यो मान्छेको माथि भनेर भनेर चाहिँ प्लान बनाउँछन्। त्यही भएर चाहिँ अरू अरू मान्छे लडे भने पनि तपाईँ चाहिँ ब्यालेन्स गरेर चाहिँ मिलाउनुहोस् अनि नलड्नुहोस् है त।
अब चाहिँ हामीले भोइस ओभर गरेर पनि भ्याउन भ्याउन आँट्यौँ। आराध्याले पनि धेरै प्रोग्रेस गरिसकी, खुरुखुरु हिँड्न सक्ने भइसकी, मक्ख मक्ख पर्दै हाँस्दै हाँस्दै मामुलाई दौडाउँदै दौडाउँदै मजाले खेल्न सिकिसकी। लड्दै लड्दै उठ्दै उठ्दै लडे पनि अब पहिला जस्तो पुरै फ्ल्याट भएर लडिरहेको छैन ऊ, लड्यो भने पनि ब्यालेन्स गर्न जान्ने भइसक्यो। अलिकता कम्मरहरू उ गरेर बेन्ड गरेर बसेर उठ्नलाई उसले सिकिसक्यो।
है नि साथीहरू, म चाहिँ लडेर लडेर थाकिसकेँ। अनि चाहिँ दिदी चाहिँ के गर्दै हुनुहुन्छ हेर्नु न। अनि सुन्नु न, जब म लड्छु मलाई तिर्खा लाग्छ, म उठेर बस्ने चेयरमा जान्छु अनि म्यामलाई पानी खुवाउन लाउँछु।
यहाँ हेर्नुहोस् न साथीहरू, आराध्या लडेको लड्छे उठ्छे लड्छे उठ्छे लड्छे उठ्छे गरेको गरेछ। अनि शुभमको मम्मी पनि अब चाहिँ थाकिसक्नुभयो शुभम लडेको देखेर। अनि साथीहरू ल हेर्नुहोस् त्यहाँ अधिराले स्विमिङ गरिरहेको छ, स्केटिङ लगाएर पुरै स्विमिङ गरेको जस्तो पोजिसनमा। ल ल ल आराध्या लड्यो, माछा पछारियो। अब चाहिँ यिनीहरू तिनैजना खेल्छन् है त। हेर्नु साथीहरू, अधिरा, आराध्या र शुभमको अब चाहिँ सकिन सकिन पनि आँट्यो। Thank you so much for watching our vlog. Please keep supporting us. हाम्रो भ्लग चाहिँ हेरिदिनु होला, मन पराइदिनु होला। हामी त्यस्तो प्रोफेसनल भ्लगरहरू होइन, अनि यही सम्झना होस् भनेर मैले युट्युबमा बच्चाहरूको भिडियोहरू हालिरहेको हुन्छु। अनि त्यो भएको भएर सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्यो नानीहरूले सिकेको कस्तो लाग्यो, हाम्रो भोइस ओभर कस्तो लाग्यो, केही कमी कमजोरी छ भने सुझाव दिनु होला। यस्तो गर्नु, यस्तो बोल्नु, यसरी गर्नु भनेर सल्लाह सुझाव दिनु होला। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै राम्रो भिडियो बनाउनलाई प्रोत्साहन मिल्नेछ। सपोर्ट गरिदिनु होला है त साथीहरू। हामी त भर्खर न्यू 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 हो, युट्युबमा भ्लगहरू हाल्न थालेको न्यू न्यू हो। हामीले रेगुलर पनि हाल्दैनौँ, यस्तै गरी केही एक्टिभिटीहरू भयो ओऱ्यो भने मात्रै हाल्ने हो। हामीले रेगुलर चाहिँ हालिरहेको हुँदैनौँ। अनि प्रोफेसनल पनि होइन हामी, एक त क्यामेरा एङ्गलहरू मिलाउन पनि आउँदैन हामीलाई, भोइस ओभर गर्न नि आउँदैन, एडिट गर्न पनि त इफेक्ट सिफेक्ट हाल्न के पनि आउन्न। त्यही जस्तो भिडियो छ त्यस्तै खालि कपिराइट नलागोस् भनेर म्युजिकहरू हटाएर अनि त्यस पछाडि भोइस ओभर गर्नु छ कि, अनि त्यस पछाडि त्यो कपिराइट नलाग्ने टुनहरू हाल्नु छ कि के गर्नु छ, त्यही गरेर त्यत्तिकै र भिडियो अपलोड गरिदिरहेको हुन्छु।
साथीहरू है, मेरो चाहिँ यो खुट्टामा फोका उठ्यो भनेर कोहीमा आराध्या शुभम उठ्यो भने चाहिँ मैले चप्पल लगा त्यो खाली खुट्टा हिँडिरहेको छु नि त, कोही मान्छे लड्यो भने चाहिँ म हात दिएर उठाउने गर्छु। अनि म चाहिँ कुद्दै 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 घुमेर छु। अनि होइन लास्टमा चाहिँ यतानिर छैन होला त्यो शुभम आराध्या, म चाहिँ होइन रेस खेलिरहेको हुन्छ क्या, यहाँदेखि त्यो के अरे रुखदेखि ऊ त्यहाँ त्यो चेयरसम्म चाहिँ आएर चाहिँ बस्ने, त्यहाँ आएर चाहिँ फिर्ता जाने एउटा रेस खेलिरहेको हुन्छ होइन। म चाहिँ चिटिङ गरेर अलि अगाडि आएँ अनि फेरि फिर्ता गएँ, शुभम जितेर चाहिँ अलि अगाडि आएँ अनि फेरि फिर्ता गएँ अनि म जितेँ भनेर चाहिँ मैले भनेर चाहिँ अलि अगाडि आएँ। त्यो पनि रहेछ भने चाहिँ त्यो मैले त्यो हामीले रेस खेला पनि रहेछ भने चाहिँ हजुरहरूलाई देखाउने छौँ।
ल साथीहरू, आजको लागि यति नै है त। Thank you so much for watching. Bye bye.